गाइस आज चाहिँ यहाँ गरिब बच्चा भेटेको छु।
गाइस आज हामी के अरे त ल भन त, अब बाँकीतिर के बटौली बुटोल टिका लाउने त होइन
बटौली जाँदैछौँ। म बटौली
ल है। अब सानो भाइ चाहिँ
आज बुटोलको यात्रा आज लामो।
हामी कान्छी बहिनी घाटबाट टिका लाउन
अझै सानो भाइ चाहिँ आएको छैन, अरू सबै आइसक्यो गाइस।
लच्छु नजाने भयो। एउटा सोल्टी पुगिसक्यो हाम्रो जेठो, अरू दाजुभाइहरू इन्डियातिरै हुनुहुन्छ।
अब अरू बाँकी चाहिँ हामी बाटो बाटो देखाउँदै जान्छौँ कति टाढा छ। हामी चाहिँ स्कुटरमा जानु लागेको साथीहरू।
ल है हाम्रो सानो सोल्टी नै आइपुग्यो है हाम्रो।
ओइ ल ल है गाइस, हामी पेट्रोल हाल्नु फुल ट्याङ्क। अहिले पोखराको जेन्जी चोक गाइस देख्न सक्नुहुन्छ, जुत्ता पनि रहेको छ जेन्जी चोक। ओए ल ओए यो भिटेन जस्तो भएर हिँड्छ नि त। गाइस हामी छोरे पाटन गर्थ्यौँ, छोरे पाटन। ओहो भिडभाड बबाल। स्याङ्जाको बोर्डर ल है स्याङ्जा। यहाँ त लचक लचक खाँदो रहेछ। के हो यो स्याङ्जाले? ए भगवान, हाम्रो स्याङ्जा जिल्लामा के गरिदियो त्यस्तो भन्ने। ल भालु पहाड गाइस,
तल
भालु पहाड यस्तो छ पहाड,
स्ट्रिट फुडमा चाहिँ यस्तो छ है साथीहरू।
भालु पहाडबाट गुल्टिएछ।
आयो जेन्जी आयो जेन्जी। हेर्नु तल यहाँ तल
ल
आएको।
स्वर्ग हेर्ने गाइस, स्वर्ग। ल यता पो छ त स्वर्ग त। फाइनली हामी भालु पहाड अहिले यति बेला। अब केही बेरपछि हामी स्याङ्जा पुगिन्छ। यही स्याङ्जाको माहौल कस्तो छ त्यति बेला हेर्नु है। हाम्रो भाइरल चटपट दिदी कता गएछ? हाम्रो भाइरल चटपटे दिदी भालु पहाडको यहाँ अहिले हुनुहुन्न, कता जानुभएको छ? ओहो कस्तो कुहिरो राखेको। ल पहाड हेर्नुहोस् गाइस स्याङ्जाको। ओहो
हामी आज
वो हाल्यो के। हामी यति बेला कहाँ छौँ? नाग डाँडा। हामी यति बेला चाहिँ
नौ डाँडा
नौ डाँडा। ल खुसी हुन्छ दुईजनालाई। ल है बाटो त देखेकै छैन त।
बाटो केही छैन, आफ्नो बाटो
हाम्रो स्याङ्जाको सिमानामा त यस्तो पो छ त, बाटै देखिन्छ। बाटो देखेछ। ए कुहिरोले ढाके त। देख्न सक्नुहुन्छ तपाईँहरू,
चस्मा झन् लाग्यो यहाँ।
पुरै कुहिरै कुहिरो।
ओए ट्याक्सी आएर रहेछ यार।
ट्याक्सी
ओए यहाँ आयो।
है त्यस्तो कुहिरो लगाएको त छ्या, के हो यस्तो बिसन।
साथीहरू
ल घुम्ती घुम्ती आइपुग्यो, घुम्ती घुम्ती रोड आए।
घुम्टे
स्याङ्जा चोक देख्न सक्नुहुन्छ।
अरे स्याङ्जा साथी यो
ल हेर्नुहोस् गाइज स्याङ्जा। ल है गाइज स्याङ्जा ट्राफिक चोक है, प्रहरी हाम्रो मामाहरू हुनुहुन्छ
मामा
ट्राफिक चोक।
मामा होस् हो।
यहाँबाट फेरि कुहिरो लागेको छ त्यस्तै है। स्याङ्जा बजार भ्याइयो। औ ल है गाइज वालिङ वालिङ आइपुग्यो। ल गाइज वालिङको माहौल देख्न सक्नुहुन्छ तपाईँहरू। कलरै यस्तो मात्रै वालिङको माहौल सुनसान रहेछ है आज।
बजार
वालिङ बजार पाएन केटाहरूले। यहाँ चाहिँ सेल खोज्दै हिँडिरहेको छ है हामीलाई। खाजा खानालाई सेल चाहियो अरे, सेल खोज्दै हिँडेछ, पाइरहेको छैन रहेछ। अब यता छैन।
बजारै बन्द छ गाई।
हामी खाजा खान छिर्यौँ है गाइजहरू, खाजा खान।
कति ल ड्याङ
ल
ल हामी खाजा खान आइपुग्यो, भकुन्डेमा आइपुगेछौँ साथीहरू। अहिले माथि पनि देखेको छैन, छाती देखेको छु।
देखियो
भकुन्डेमा आइपुग्यो। अब हामीले चाहिँ सेलरोटी खाजा हामीले बनाएर खाएदेखि खोज्दै आएको बल्ल पाइयो है।
बिहान दुखेको। के छ बिसन, ठिक छ? सेलरोटी कहाँबाट खोजेको अरे?
पनि आयो साथी हाम्रो सेल खाँदैछु,
ल है गाइज हाम्रो खाजा सेल तरकारी उता त भ्याइसक्यो, अन्डा
अन्डा खाइछु, अन्डा अनि के खायो, आलु चप।
तरकारी आलु चप यहाँ तरकारी। सेल चाहिँ एकदम मिठो छ है।
बाजेको त्यहाँ
ठुल्दाईको खाजा घर हो, तपाईँ पनि आउन सक्नुहुन्छ
मैले बाजेको त्यहाँ यो चाहिँ भकुन्डेको बस थोरै भित्र गाडी चल्ने त थोरै भित्र है, तल 2-3 घर तल।
गल्याङमा।
विशाल जस्तो रहेछ यार, रातिको दिउँसो बसेको रहेछ।
सेल चाहिँ मिठो रहेछ सेल।
गाइस आज चाहिँ यहाँ गरिब बच्चा भेटेको छु। गाइस आज चाहिँ एउटा हामीले गरिबको बच्चा भेटेको छु। उहाँले केही पनि नखानु भयो रहेछ, पानी पनि पानी खानुहोस्। उहाँलाई लाउने कपडादेखि लिएर खाने बस्ने हग्ने सब हामीले व्यवस्था गर्दैछौँ। तपाईँहरू पनि सहयोग गर्न सक्नुहुन्छ।
गाइज हामी के खाँदैछ? हामीलाई चिया आइपुग्यो।
कफी खाँदैछु। अर्को चाहिँ
कता गयो त्यो लिन गएको?
गाइस यसले त काम पनि पाइसकेको रहेछ।
गाइज
काम पनि पाइसक्यो।
गरिबको बच्चाले वालिङमा आएर काम पाइसक्यो। कति दिन्छ छ त।
ल है गाइज हामी खाजा खाएर निस्किसक्यौँ। अब चाहिँ नि अब हामी पाल्पातर्फ अहिले
अगाडि पाल्पातिर बढिसकेका छौँ।
पाल्पातिर हामी हेरौँ अब स्थिति के हुन्छ। कति लामो एउटा थियो यो चाहिँ एउटा मैले भनेको थिएँ। ल ल है कति लामो यो पुल।
यसरी बनाउनु पर्छ नि। ल हामी यहाँ गाई चिउरीको पुलमा आइपुग्यौँ है।
गाइस
ओ त्यो मन्दिरमा जाने पुल रहेछ है खासमा होइन।
गाइस
गाइस हाम्रो अगाडि दुईजना गरिबको बच्चाहरू हिँड्दै हुनुहुन्छ। उत्सव के छ हालखबर? कहाँ गइस् कि उत्सव? ओइ छिटो आइज न। यस्तो बबाल छ ठाउँ। गाइस
ए भगवान,
गाइस यहाँ मासु धरो छ होला कि त?
ओ को यो? कहाँ हो
हामी घुम्न हिँडेको गाइस।
हिँडेको?
यो पुलको नाम भन्ने त?
यहाँ त दह्रो मासु छ होला नि त्यहाँ चाहिँ।
माछा त पकाएपछि डर हुन्छ होला त।
पौडी जाने
हेर्नु यता कस्तो दामी देखिन्छ।
मेरो भिडियो बनाउन ल।
चट्ट हामीले फोटोसोटो खिचिसक्यौँ है।
फोटो खिचेर भ्याइयो। अब हामी चाहिँ लागियो फेरि यहाँदेखि। फर्स्ट घुम्ने ठाउँ सकियो है न।
चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात। यो चिउरीको पुल होइन त उत्सव? चिउरीको पुल हो कि चिउरी पुल हो? आकाशैमा चिलगुड्यो फनन आया छ छैन भन न। फाइनल्ली हामीलाई एउटा बच्चा भेटिसक्यौँ। कसको
यहाँ चिउरीको पुलमा
त्यो फोटो खिच्न गयो है मान्छेहरूले।
र तिमीहरूले चिउरीको पुल त भने चिउरीको पुल भनेर
यहाँबाट हामी हिँडिसक्यो है। ल है, दुईवटा साइकलहरू हिँडिसक्यो, अब हामी पनि हिँड्यौँ। र भाइरल पुलबाट हिँड्यौँ है हामी गाइस। ल देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदम राम्रो माहौल हो। उहाँ डाँडा कतराहरू घर हो। चिउरीको चिल्लो।
है केटाहरू कहाँ पुगे पुगे, हामी चाहिँ गल्याङ बजार आइपुग्यौँ गरे।
आइपुग्यो हो।
ओ ओइ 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 कहाँ हो? कति मुट्यो केटाहरूले? है गल्याङ बजार सर त्यो सुरे मामा मामा यस्तो जाम छ है गल्याङ बजारमा।
जाम होइन यो आफै देख्छ भन्छु क्या मैले त्यही भएर।
टिटिट
मान्छेहरू पनि यहाँ
भयो नि, यत्रो ठुल्ठुलो गाडी नि के हो, बिच बिच हिँड्छ, ठोक्किने होला त।
फेरि फेरि।
टिटिट
बलाङबाट
घाम भयो त जिरो हो। यहाँबाट मासतिर हो के बारुलाईको ससुराली जाने त्यहाँ नै, यहाँबाट हो, यहाँबाट माथि हो।
जिरोबाट
सन्रोज बारुलाईको ससुराली जाने यता माथि हो के, बारुलाईको ससुराली। दुईजना सज्जन पछाडि यो तलको बाटो जाने है फेरि। यो हो नि त, आमामामा तल यस्तो खोला छ, त्यसमा चाहिँ हामी
100 किलोमिटर
दुईजना लोद्दरहरू पछाडि।
100 किलोमिटर
त्यही अझै यता अर्जुन चौपारी त्यो त अघि गएर मास्टर छिर्ने होला नि, त्यो मैले भनेको ठाउँबाट।
बाइक हो बाइक
त्यही कि त्यो गेटबाट बारुण दाईको ससुराल जाने होइन।
होइन, त्यो त वहाँबाट त के अरे त्यहाँबाट त्यही हो, त्यहाँ बाइक छिर्यो, बाइक छिरेर
र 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 तल क्रिकेट खेलिरहेको छ केटाकेटीहरू। भिडियो त भइरहेछ नि बाबु, भिडियो भइरहेछ नि। भैली बिस्तारै गर्नुहोस्। अरे रामदी पुल
के अरे होला। अर्को पुल बनाएको रहेछ।
हान्नु नि, बस्न त। अड्कियो झोला, अड्कियो झोला, अड्कियो
मोबाइल घुमाएन झोला अर्कोतिर।
अड्कियो झोला टान्ट।
हामी ठ्याक्क 12 बजे रामदेव पुल आइपुगेको होइन।
के छ हालखबर? चाकको स्थिति अहिलेसम्म त कस्तो थियो?
चाक त के नि भएन मलाई, त्यसलाई सोध्नु त्यसको के भयो।
यसको चाक देखेछ हो, हाम्रो पनि देखिसक्यो साला।
भयङ्कर।
ओए
भ्यू देखा भ्यू।
यस्तो दामी हो कि
डाँडा काटेर हामी बहिनीको हातबाट टिका लगाउन भनेर आउँदैछौँ।
अनि मान्छे नौडाँडा भन्थे, हामी त्यस्तो नौडाँडा त कतिवटा काटियो काटियो।
9 इन्टु 9 9 इन्टु 9 100 हो क्या हो?
प्यारी बहिनी दिपिकाको हातबाट टिका लाउन भनेर हामी कतिवटा डाँडा काटियो होला।
9 इन्टु 9
9 इन्टु 9 त धेरै काटियो होला, 9 इन्टु 9 40वटा धेरै काटिसक्यो होला हामीले।
त्यति धेरै डाँडा काटेर आइसक्यो।
दुईजना हल्लारहरू त्यहाँ अगाडि छ है। केटाहरूले हामीलाई ओभरटेक हान मात्र भन्छ है, गाडीमा यस्तो लेखेछ है, त्यहाँ पर्साले के लेखेछ, बिस्तारै आइज ठोक्लास भन्यो, बिस्तारै आइज ठोक्लास।
कहाँ केटा तिमीहरू?
हामी खोरबारी है, कहाँ हो केटा हो तिमीहरू? बतासै चल्यो पाल्पाको ढोरीमा म त माया बजार सुन त माथि रहेछ, तल गाउँ गाउँ रहेछ। तल त के हो त्यो रामपुर, पाल्पा रामपुर भन्ने त्यही हो क्या हो, खाँच छ गरे होइन। हामी टान्सन आइपुग्यो है, टान्सन
तानसिङको मिनी बस
झ्यालमा बसी भुलाउने को होला भइहाल्यो मोहनी।
यहाँ त ऐसे देखाइदिएन पानी पानी वरिपरि।
खै मैले हेरेँ, मेरो दारी यहाँ त उस शीतलमा बसौँ त।
गाइस मलाई स्कुटी लागेको अवस्था।
के अरे ऊ किनेर बटुक किनेर शीतलमा बसौँ त। ऊ भयो कि एकछिन रेस्ट चाहियो धेरै। ऊ भयो। ओए फोहोर जा पाइ त्यहाँदेखि नखा।
के
ओए तैँले आज के अरे प्याम्पस लगाएको थिएनस्? कतिवटा फेरिसबाट? फेरि होइन
गाडीलाई देखाइदिएन यार मिनीमा यहाँ।
मिनीमा हेर्नु, मिनीमा हेर्नु।
ड्राइभरको नजिक बस्न लाग्यो है तिमीहरूलाई।
पानी यो भ्याइन्छ नि, एउटा किनेर राखेँ। यहाँ चाहिँ भुवा थिएन, तिर्खा लाग्यो पानी उ गरेर भनेको पुरा कुरो।
पाल्पा टान्सुन बजार है यो।
हामी बट्टु खान बस्छु है गाइस, बट्टु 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 खाने,
बटुक पार्दै माछा मार्न जाने त्यो दिन चाहिँ
माछा मार्न जाने हो। डाँडा काँडाहरू। हामी फाइनली बुटवल आइपुग्नु लाग्यो। अब बुटवल पुग्न 15 किलोमिटर छ है। केटा
देखाउनु।
ओहो ल हल्ला गर्दै आएको केटाहरूले। ल हेर्नु देख्न सक्नुहुन्छ डाँडा काँडा नि यस्तो हुनुपर्छ है राम्रो। त्यो पारीको डाँडा रहेछ नि खतरा छ पालको झन्डा। ल ठिक छ ल गाइस, भुटखोला पुल गाइस, त्यहाँ जाने हो।
गाइज हामी चाहिँ भुटखोला आइसक्यो है। अब भने भुटखोला आइसक्यो। ए भुट हेर्नलाई यहाँ थोक्नै पर्छ मान्छे।
भुटखोला
ल भुटखोला चाहिँ यस्तो छ साथी हो।
यहाँको स्विमिङ पुलको जस्तो पानी छ निलो।
20 रुपियाँ। ल है भुट हेर्न आएको त खै यी भुट त यस्तै।
डेन्जर।
यहाँ अस्ति टिकटकमा आएको थियो मान्छे पौडियो भने एकजना एकजना मर्छ।
ऊ के हान्यो कि त आऊ मर्छु कि क्या हो त।
विचार गर्ने हो,
भुट हो के भुटको के हेर्दा रे गर्छ भुटले।
विचार गरौँ कि पौडी हेर्नु।
ल है पानी चाहिँ यस्तो रहेछ कि त, त्यही भएर क्या के भुट बस्ने पानी।
हामी सिद्ध बाबा आयो है गाइस, सिद्ध बाबा। ल सुरुङ देख्न सक्नुहुन्छ तपाईँहरू। बवाल बत्ती छ है भित्र है, बवाल सुरुङ छ त भित्र। सुरुङ कता निकालेछ अहिले त्यो पनि देखाउँछ होला नि त। मन्दिर उतै हो मन्दिर। यहाँ पनि सब त्यस्तै हालेको। यहाँ हो सुरुङ, यहाँ रहेछ।
बाबा कालिन बाबा
हो उहाँ हो सिद्ध बाबा आइपुग्यो गाइस हामी।
आइपुग्यो
ल है अब त आइपुग्यो सुरुङ। यहाँनिर रहेछ एउटा, केटाहरू आउँदैछ त्यहाँ पछाडि। झरनाको चिसो पानी। यी ल सुरुङ त जताततै छ त, बवाल छ त। ल देख्न सक्नुहुन्छ मन्दिर सिद्ध बाबा। ओ यहाँनिर छ सुरुङ, मेन सुरुङ यो हो के हो? ल सिद्ध बाबा गाइस, हामी सिद्ध बाबा आइपुग्यो है। स्कुलको भ्रमण आइपुग्यो, देख्न सक्नुहुन्छ। फोटो सेसन त गर्ने हो।
बाबाभित्रको नजारा देखाउँछु म तपाईँहरूलाई। होस्, यता यस्तो छ। चामल जथाभावी नछरिदिनु होला। सिद्ध बाबा की जय। खतरा छ यो त्यहाँ। ल हेर्नु सिद्ध बाबा यस्तो छ ठाउँ। तपाईँ कहाँ सुतेर बस्नुहुन्छ? घर सुतेर हेर्नुहुन्छ तपाईँले भिडियो? घुम्न निस्किनुहोस्। के अरे हामी एउटा कसो भेटिरहेछ। ल जाऊँ, यतातिर के छ? त्यस्तो रनिङलाई घुम्ने ठाउँ रहेछ क्या। झ्याप झ्याप माथि डाँडा पुगिहाल्नु पऱ्यो पहिला।
तर होइन, यता टोइलेट रहेछ, यता टोइलेट है साथी हो, मैले टोइलेट देखाउनु ल्याएको। यता पुट भयो नि टोइलेट रहेछ यतिर। ए यस्तो घुम्नु पऱ्यो एक राउन्ड। ल माथि के छ नि दाइ? माथि घुम्ने ठाउँ छ अर्को। केटाहरू सुन्न पनि डराउँछ क्या, केटा सुन्न डराउँछ साथी, हेरेर हुन्छ। अब यो भुट त हरियो भने जानेको छैन नि नेपालीमा के हो भनेर। ल यता सरले हाम्रो ढोक नमस्ते गरेर यहाँ अझै माथि नै रहेछ त्यो, माथि अझै के छ? ल यहाँ त्यस्तो नजारा हेरौँ, एक नजरिया हेरिदिउँ है। यहाँ यता यत्रो मन्दिर छ, यहीँनिर खोल्सा छ, तर पनि हाम्रो यो मन्दिर के हुन्न क्या, यो भनेको देउताको शक्ति हो क्या।
पायो भने जान्छ हो। त्यहाँ
हो हो माथि घुम्ने ठाउँ बस्ने ठाउँ रहेछ। ल ठिक भयो नि। अनि कहाँ कहाँ घुमियो भन् त? भन् त,
बिर्स्यो।
भन्न भन् यहाँ भ्युवर्सहरूलाई
आज हामी
कहाँ कहाँ घुम्ने?
पोखरा टु बुटोल
बिचमा कहाँ कहाँ डुलिएको नि?
काँकाडुली
बोलेको त दुई तिनवटा डाँडो थियो, पलक्कै गयो
भुटखोला
अनि
खोला अनि सिद्ध बाबा भइहाल्यो।
अनि
अनि अरू अरू कता कता घुम्ने। बुटोल गाइज, बुटोल देख्न सक्नुहुन्छ बुटोलको माहौल। वा यहाँ आएपछि त बाटै छुट्टै हुन्छ क्या बुटोलतिर जाँदाखेरि। केटाहरू कता पुगेछ? देख्न सक्नुहुन्छ बुटोल। फाइनली बुटोल, बुटोलबाट नि हामी पश्चिम लाग्नुपर्ने हुन्छ है गाइजहरू। पश्चिम अझै टाढा पो छ त, 1 घन्टाको बाटो छ त। देख्न सक्नुहुन्छ गाइजहरू बुटोलको माहौल। थाहा छ बुटोलको माहौलै छुट्टै छ है। खै गाइज, हामी बुटोलबाट पश्चिमतर्फ लाग्दै,
ए त्यहाँ भनेको
बुटोलबाट पश्चिमतर्फ लाग्दै 4 नम्बर गएर 4 नम्बरबाट फेरि देब्रे साइड बाटो यता।
हामी आइसकेर पनि यता सुरु भइसक्यो है साथीहरू। ल यता हेर्नुहोस् ल, नाच्दिनु ल,